नमस्कार। भागवत मञ्जरी राधिका दासीको नाम नसुन्ने नेपाली अहिलेको समयमा सायदै हुनुहुन्छ होला। आज म उहाँसँगै कुराकानी गर्दैछु। अमेरिकाको लस एन्जलसमा उहाँ कथावाचनकै सिलसिलामा आइपुग्नु भएको छ। त्यसो त उहाँ विभिन्न देशहरूमा पुगिसक्नुभयो, उहाँको विषयमा जानकारी त हामी लिने नै छौँ। सुबास कार्की, म उहाँलाई स्वागत गर्दैछु।
धेरै धेरै धन्यवाद, नमस्कार।
तपाईँसँग कुराकानीमा बस्दाखेरि चाहिँ अब कहाँबाट कुरा सुरु गर्ने होला भनेर मैले अरूसँग सेयर गर्दाखेरि पनि सबैको रियाक्सन चाहिँ राधिका दासी भने के रहेछ, यो नाम के अर्थ रहेछ भन्ने जस्तो पाएँ होइन। सुरु यहीँबाट गरौँ जस्तो लाग्यो।
जसरी हाम्रो जन्म भए पश्चात न्वारन गरिन्छ नि, त्यस्तै हामी पनि गुरु शरणमा परेपछि एउटा नाम दिइन्छ, त्यो नाम चाहिँ हो राधिका दासी।
ए,
यसको अर्थ चाहिँ राधारानीको दासत्वको रूपमा लिइन्छ यसलाई।
राधिका त्यसमाथि दासी भन्ने दुईवटा छ नि यो।
के छ भने शास्त्रको अनुसार राधा नै कृष्ण अनि कृष्ण नै राधा। मात्र हामी राधा नामले कृष्ण प्रसन्न हुनुभएको भएर राधा नामलाई बढी प्रयोग गरिन्छ पनि।
अच्छा,
राधाको महत्त्व पनि धेरै नै छ शास्त्रको हिसाबमा। त्यसैलाई चाहिँ हामीलाई गुरु प्रसाद सम्झेर नाम चाहिँ राधिका दासी।
ए, तपाईँ चाहिँ एउटा दैविक शक्ति भएको विशेष मानव हो कि एउटा विशिष्ट खालको क्षमता, गुण, ज्ञान भएको सामान्य मान्छे हो?
म त्यस्तो एकदमै चमत्कार गर्न सक्ने व्यक्ति त पक्कै होइन, र म भित्र पनि त्यस्तो धेरै विद्वता छ जस्तो पनि मलाई लाग्दैन। म एउटा सामान्य, एकदमै सामान्य व्यक्ति जस्तो हजुर हुनुहुन्छ त्यस्तै म पनि हुँ।
त्यही महानता हो नि त फेरि भन्नु त।
मात्रै एउटा फरक छ कि मैले भगवानको चरण समाते, एउटा मार्ग समाते। यति सामान्य व्यक्ति कि मैले कल्पना पनि गरेको थिइनँ कि म आज यो ठाउँमा पुग्छु। यो पुर्याउने काम गुरु कृपा र भगवानकै कृपाले भयो।
होइन, त्यसो त फेरि भगवानको कृपा त सबैमा हुन्छ होला नि त।
भगवानको कृपा चाहिँ हजुरमा पनि छ, उहाँमा पनि छ, ममा पनि छ, सबैमा छ। त सबैलाई एउटै ड्युटी दिएको हुँदैन। यो संसारमा आएका हामी सबैले आफ्नो आफ्नो एउटा ड्रामा सकाएर सबैजना रिटर्न ब्याक त हुनैपर्छ। यो भित्रमा अब हामीले चुन्ने भन्दा पनि कतिपय अवस्थामा चाहिँ पूर्व निर्धारितै रहेछ कि भन्ने चाहिँ मलाई कता लाग्छ।
ए, त्यसो भए नि कतिपय हाम्रा दर्शकहरूलाई पहिलोचोटि तपाईँको यो खालको कुरा सुन्नुभएको होला, तपाईँको प्रवचनहरू सुन्नुभएको छ होला, तर तपाईँको जीवन कसरी गुज्रियो भन्ने कुराको जानकारी सबैलाई नहोला।
हजुर हजुर,
एउटा सामान्य मान्छेले जति दुःख पाउँछ, जति पीडा खप्नुपर्छ, सामान्य औसत मान्छेले त्योभन्दा बढी पीडा खेप्नु भएको रहेछ तपाईँले, त्योभन्दा बढी दुःख सहनु भएको रहेछ होइन? यदि त्यो प्रारब्धकै कुरा थियो भने त्यो दुःख चाहिँ किन दिएको होला त तपाईँलाई?
त्यो पनि प्रारब्धै हो। त्यो प्रारब्ध चाहिँ कसरी हो भने हजुरलाई म एउटा कुरा भन्छु। शास्त्रले के भन्छ भन्दाखेरि हजुरले नचाहिकन हजुरको जीवनमा दुःख आयो। यो जन्म मात्रै होइन, हामीले पछिल्ला कति जन्मसँग हामी रिलेटेड छौँ कि। आज हाम्रो यो भेट भनेको चाहिँ अहिले मात्रै संयोगवश भएको होइन, केही न केही चाहिँ पक्कै कनेक्सन छ। कतिपय व्यक्तिलाई देख्दा लाग्छ नि यो मान्छेलाई मैले पहिल्यै भेटिसकेको हुनुपर्छ, पहिले चिनिसकेको हुनुपर्छ। अझ कसै कसैलाई त यतिसम्म भन्छ कि शास्त्रले तिम्रो घरमा, तिम्रो परिवारमा जन्मिएका आफ्ना सन्तान पनि तिमीले कुनै समयमा ऋण लिएको छौ र त्यसलाई प्रेमले चुकाउँदैछौ तिमी, खुब प्रेमले। कुनै न कुनै कनेक्सन बिना त्यो रिलेसन हुँदैन हो। त्यो समय मलाई ज्ञान थिएन जति बेला म मतलब त्यो एउटा स्टेजमा थिएँ, त्यो समय मलाई थाहै थिएन नि त, यो बाटै समातेको थिएन नि त। त्यसपछि मलाई अनुभूति भयो कि ओहो यस्तो छ भने लाइफलाई त त्यही ढङ्गले लिएर जानुपर्ने रहेछ नि त। हरेक परिस्थितिलाई स्वीकार गर्न सक्नु पर्दो रहेछ। किनभने कतिपय कुराहरू हाम्रो यो कर्मको प्रतापले पनि आउँछ, यो जन्मको कर्मले, कतिपय कुराहरू प्रारब्धले पनि जोडिन्छ।
भनेको त्यो राधिका दासीलाई राधिका दासीको स्थानमा यदि यो सृष्टिकर्ताले राखेको हो भने त्यो दुःख नदिकन चट्ट ल्याएर यसै गरी राखिदिए भए हुन्थ्यो नि भने जस्तो कि छैन?
हजुर, त्यो सम्भवै छैन। त्यस कसरी सम्भव छैन भने एउटा पत्थरलाई मूर्ति बनाउन चाहिँ कुट्नुपर्छ, पिट्नुपर्छ, त्यसलाई टुक्रा टुक्रा धुलो बनाएर निकाल्नु पर्यो, त्यसलाई एक किसिमको आकार दिनु पर्यो। त्यो आकार ममा थिएन नि त। मलाई पनि पहिला एउटा जसरी एउटा माटोलाई कुमालेले त्यसलाई पिट्छ, कुट्छ, किल्चिन्छ अनि बल्ल एउटा आकारमा आउँछ नि। त्यस्तै अब म भित्र कति विकारहरू थिए होइन, म कति कमजोरीहरू थिए होला, कतिपय कुराहरूलाई मैले ठिक गर्नुपर्ने थियो। ती चिजहरूलाई चाहिँ एउटा भगवानको कृपा नै भन्छु र गुरु कृपा र थोरै सायद परिश्रम पनि होला, यसमा जोडिनुपर्छ।
ए, त्यसो भए अहिलेको राधिका दासी चाहिँ यो गुरु कृपा पछिको जुन नाम छ त्यसपछिको जीवन सुरु भएपछि म त्यहाँबाट जन्मेको हो, त्यहाँबाट सुरु भएको हो मेरो जीवन भन्ने होइन, यो जीवन आम मानिन्छ नि होइन।
यो जीवन चाहिँ हजुर
त्यसो भए यो राधिका दासी चाहिँ त्यहाँबाट आरम्भ भएको हो कि होइन? त्योभन्दा अगाडिको जस्तो मैले बिर्सेको छैन भने तपाईँको पुरानो नाम प्रिमा नेपाल होइन?
हजुर
राधिका दासीको सुरुवात चाहिँ त्यही त्यो प्रिमा नेपालबाट सुरु भएको हो कि होइन, राधिका दासीबाट चाहिँ सुरु भएको त?
यस्तो हुँदो रहेछ। के के कुराहरू चाहिँ जस्तै मलाई लागेको, मलाई आफूलाई लागेको कुरा चाहिँ जस्तै मेरो हजुरबा पण्डित हुनुहुन्थ्यो, त्यो खानदानमा एउटा कुलमा मेरो जन्म भयो। त्यतिखेर चाहिँ होइन यसले मलाई के दिन्छ र, यो मलाई के हुन्छ र, अथवा यो चिजले के प्राप्ति छ, के गर्ने र, हामीले त डक्टर हुनु पर्यो, पाइलट हुनु पर्यो, इन्जिनियर हुनु पर्यो, यस्ता कुराहरूलाई चाहिँ बढी फोकस गरिन्थ्यो लाग्थ्यो, म आफैलाई पनि लाग्थ्यो।
सिकेर जानेर म के गर्ने?
पढ्दै गएपछि पछि जब वृन्दावन धाम पुगिसकेपछि मैले जो देखेँ कि इन्जिनियर पढेका मान्छे पनि त यहाँ आएर रहेछन्, पाइलट भएका मान्छे पनि यहाँ आएका छन्, एउटा आर्मीको जीवन जिएका मान्छे पनि यहाँ छन्, मतलब त्यो पोस्टमा पुगेको मान्छे पनि यहाँ केही खोज्न आएको छ भने केही त यहाँ छ। मलाई पनि त्यो कता कता कौतूहलता भयो।
महसुस भयो।
त्यसपछि त्यसभित्र पसिसकेपछि ओहो, जुन इन्भाइरोमेन्ट मैले बच्चामा पाएको थिएँ त्यो इन्भाइरोमेन्ट यहाँ छ, तर त्यसलाई अर्थसहित बुझाएको रहेछ, किन भन्ने कुराको क्वेसनको एन्सर चाहिँ त्यहाँ रहेछ भन्ने कुराको मैले महसुस गरेँ।
ए, मलाई अब त्यहीँ जानलाई सजिलो पनि भयो।
हजुर
तपाईँको त्यो उमेर समूहमा चाहिँ तपाईँलाई जिन्दगीमा के भन्ने लक्ष्य थियो, के हुन्छु भन्ने थियो, आम युवतीहरूको होइन, आम नारीको के हुँदो रहेछ त्यति बेला भन्ने कुरा।
हो हजुर
तर त्योभन्दा अगाडि चाहिँ होइन यो पारिवारिक रूपमा वा पहिला दुःख पाउनु भएको थियो भनेर कुरा चाहिँ उक्काउने, तर के हो भनेर नबुझाउनु त भएन नि भन्ने जस्तो लाग्छ होला।
हजुर हजुर
एकदमै संक्षिप्तमा चाहिँ तपाईँको विवाह एकदमै चाँडो वा कम उमेरमा भएको, त्यसपछि तपाईँको परिवार त्यो हिसाबले बढ्न नसकेको थियो होइन, पुरानो तपाईँको विगतमा।
हजुर।
त्यति मात्रै भन्न खोजेको मैले। तपाईँ हुर्किँदै गर्दाखेरि चाहिँ तपाईँलाई के बनाउँ जस्तो लागेको थियो, के हुन्छु जस्तो लागेको थियो?
मलाई डक्टर बन्छु जस्तो लाग्थ्यो मलाई, किन त्यतिखेर मलाई आफूलाई पनि भित्रबाट एउटा मेरो पिताजीको पनि इच्छा त्यही थियो।
ए ए
अनि अलिकति पढ्नमा त्यतिखेर अहिलेको समयमा भन्नुपर्दाखेरि चाहिँ एउटा स्मार्ट ट्यालेन्ट, हजुर हजुर तीक्ष्ण, त्यही जस्तै त्यस्तै थिएँ भनौँ न एउटा बच्चा समयमा पनि।
तीक्ष्ण,
अनि त्यसले चाहिँ होइन डक्टर पढ्नुपर्छ बन्नुपर्छ भन्ने पनि थियो। केही समय त्यो लाइनमा म जाने प्रयास पनि गरेँ, तर फेरि भगवान्को इच्छा अर्कै थियो भन्छु म।
हजुर
अब केही केही जीवनमा एक्सिडेन्टहरू भए, त्यसले चाहिँ मलाई वृन्दावन पुर्यायो हजुरले अघि भने जस्तै।
हजुर,
त्यसपछिको लाइफ चाहिँ अचम्मैले यसरी बढ्यो कि मैले पनि सोचेको थिइनँ।
त्यो अकल्पनीय थियो।
मैले चाहिँ आफूमा खुसी खोज्न, आफूमा पिस ल्याउन र आफूलाई नै शान्त राख्न म त्यहाँ पुगेको थिएँ। तर मलाई त्यसले यस्तो दियो कि मैले अरूलाई पनि थोरै थोरै भए पनि शान्ति दिने प्रयास गरिरहेको छु अहिले पनि। त्यो पिस, त्यो खुसीलाई बाँड्ने प्रयास गरिरहेको छु अहिले पनि। सायद त्यसैको लागि भगवान्ले यो बाटोमा ल्याउनु भयो।
यो खालको आनीबानी चाहिँ हुन त अब तपाईँभन्दा बाहेक परिवार साथीभाइसँग सोद्धाखेरि थाहा हुने होला होइन।
हजुर
मैले यसो अरू पुराना भिडियोहरू यताउता हेर्दाखेरि पनि तपाईँसँग पुराना काम गर्ने सहकर्मीले साथीभाइहरूले पनि होइन यो मान्छे चाहिँ पहिले एकदमै पोजिटिभ भाइब्स भएको, हाँसेरै बोल्ने अनि समस्याको समाधान केन्द्रित हुने खालको मान्छे देखिन्थे त्यो काम प्रोफेसनमा पनि भनेर भनेको सुने मैले होइन।
हजुर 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 ओ हजुर
कति चाहिँ अहिले भन्दाखेरि अब पोजिटिभ भन्ने पनि चलन हुन्छ नि त, त्यो तपाईँमा पहिल्यैदेखि नै त्यो खालको स्वभाव थियो बच्चैदेखि?
हजुर हजुर। बच्चैदेखि रहेछ।
ए
मलाई अहिले पनि अहिले फिल हुन्छ भनौँ न। त्यति बेला त जानेर अन्जानमा गरियो होइन। साना साना कक्षामा पढ्दाखेरिदेखि पनि अरूलाई हेल्प गर्नुपर्छ, कोही पनि रुँदैछ भने उसलाई हँसाउनुपर्छ, गलत बाटो हिँड्नु हुँदैन भनेर एउटा गाउँमा पनि फलानुको छोरी जस्तो तिमीहरू बन्ने प्रयास गर भनेर एउटा उदाहरण बच्चामा पनि उदाहरण कसैले दिँदा रहेछन्।
त्यो ट्विस्ट भएर तपाईँको जीवनमा आफ्नै घटना घटिसकेपछि होइन अब त जिन्दगी यसरी अगाडि बढ्दैन, म त बाँच्नै सक्दिनँ कि भन्ने जस्तो अवस्थामा पनि पुगेँ भन्नुभएको रहेछ होइन।
हो हजुर।
त्यो अवस्थामा पनि तपाईँ त्यही स्टेट अफ माइन्डमा हुनुहुन्थ्यो कि होइन भन्ने थियो?
होइन होइन, कस्तो हुँदो रहेछ भने पछि मैले आफूले यस विषयमा रिसर्च गरेँ।
ए
जस्तै म मानसिक रोगीहरूलाई पनि मैले हेल्प गर्ने भएको भएर यो सम्बन्धी मैले केही पढेँ होइन। पढ्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ भने मान्छेको हरेक व्यक्तिको माइन्ड चाहिँ 20-20 मिनटमा परिवर्तन हुँदो रहेछ है, राइट माइन्ड र लेफ्ट माइन्ड हुँदो रहेछ।
हजुर,
सायद त्यो 20 मिनट्सको समयलाई मैले पार गर्न सकेँ। मैले त्यो समय यदि पार नगरेको भए सायद म आज यो ठाउँमा हजुरसँग बोल्ने गरेको पनि नहुने थिएँ। किन म मान्छे जब संसारबाट हार खान्छ, त्यसपछि केही काहीँ बाटै देखेन भने मान्छेले अँगाल्ने भनेकै किन बाँच्ने यो संसारमा भन्ने नै हुन्छ अरे कि।
किन बाँच्नु भन्ने हुन्छ।
र तर त्यो समयमा चाहिँ आफूले आफूलाई सम्हाल्न सक्यो भने कस्तो हुँदो रहेछ भने जब सबै द्वारहरू बन्द हुन्छन् नि, त्यसपछि भगवानको द्वार खुल्दो रहेछ के। यो मैले आफ्नो आफ्नो अनुभवको कुरा हजुरलाई भनेको। सबैजनाको मतलब हात बन्द भए पनि त्यो हात चाहिँ खुल्ला नै हुँदो रहेछ, मात्र हामीले समात्न नजानेको रहेछ, होइन?
हो, अनि त्यही कुरा महसुस भएर होइन यो कुरा चाहिँ मैले अरूलाई भन्नुपर्छ, मैले भन्न सक्छु भन्ने चाहिँ त्यो कसरी आएको?
हो,
किनभने तपाईँले जुन समयको अहिले कुरा गरिरहनु भएको छ त्यसरी गुज्रिएका मान्छेहरू कति होलान् कति होलान् होइन?
धेरै हुनुहुन्छ, धेरै।
उहाँहरूले चाहिँ त्यो पछाडि फर्केर जिन्दगी अर्को हिसाबले बाँच्नु होला, तर मैले यो भन्नुपर्छ, म यसो गर्नुपर्छ भन्ने त आँट नआउला नि त।
म उहाँहरूलाई चाहिँ के भन्छु भने समय यस्तो परिवर्तनशील छ। मैले आज सोचेकै थिइनँ कि म यति धेरै देशहरूमा पुगेर यति धेरै प्रवचन गर्छु अथवा आज चाहिँ करोडौँ नेपालीहरूको माया पाउँछु, होइन? सबैले मलाई सुन्नुहुन्छ, लाखौँले सुन्नुहुन्छ।
सयौँ मान्छेहरूले मलाई सुन्छन्। हो।
त त्यति प्रेम मैले जुन पाएको छु नि, सायद त्यो समयबाट नगुज्रिएको भए आज यो दिन मैले देख्न पनि पाउँदिनँ थिएँ। जीवनमा त्यस्तो परिस्थिति आउँछ, सबैको जीवनमा नभनौँ, केही व्यक्तिहरूको जीवनमा आउँछ, तर पनि त्यसलाई चाहिँ के गर्नुपर्ने रहेछ भने त्यो समयमा लाग्छ नि कसैले पनि मलाई अब साथ दिँदैन, त्यो सबैलाई त्यो फिल हुन्छ क्या हजुरलाई। अब कोही नै छैन भन्ने लागे तापनि कहीँ न कहीँबाट माध्यम बनेर कोही न कोही साथमा आइपुगेर भए तापनि हजुरको बाटो देखाउनलाई भगवान चाहिँ तयार हुनुहुन्छ। म यसमा एकदमै विश्वास गर्छु र यसमा हजुरको लगाव पनि त्यति नै चाहिन्छ। सबै भगवान्ले गरि नै हाल्छन् भनेर हात बाँधेर बस्न पनि भएन। हो, हजुर एक पाइला अगाडि सार्नुभयो भने भगवान्ले 10 पाइला अगाडि सार्न सक्ने क्षमता चाहिँ प्रदान गर्नुहुन्छ। हिम्मत हार्नु हुँदैन। परिस्थिति जस्तो भए पनि अनुकूल बनाएर हिँड्न सक्ने सामर्थ्य चाहिँ राख्नुहोस् भन्छु।
ए, अब म त्यसमै आउँछु। त्यसो भए तपाईँ अहिले जुन कर्म गर्दै हुनुहुन्छ, भागवत मञ्जरी भनेर यत्रो चर्चा छ होइन, सारा मान्छेले चिन्नुहुन्छ। हामी यो हाम्रो पुस्ताले हुर्किँदासम्म पनि कोही नारी पात्र महिला हुनुहुन्थेन जसले चाहिँ कथा भन्दै हिँड्नुहुन्छ वा धेरैले रुचाउँछन्, त्यस्तो थिएन।
हजुर,
सम्भवतः तपाईँ पहिलो पुस्ता हुनुपर्छ नेपालको इतिहासमा होइन। अब इतिहासै हेर्ने हो भने योगमायाको कथा अलिक फरक होला, यो बिचमा त कोही पनि थिएन नि त होइन। आधुनिक संसारमा आइसकेपछि यो आँट गर्दाखेरि तपाईँले कसरी सुरु गर्नुभयो अनि कतिको सङ्घर्ष भयो? किनभने यहाँ त पुरुष प्रभुत्व छ नि त तपाईँले अहिले गरिरहेको कर्ममा त
एकदमै गाह्रो चाहिँ छ, अहिले पनि छ। त्यति बेलामा सुरुवात मात्रै होइन, अहिले पनि छ। मभन्दा अगाडि पनि धेरै नारी पात्रहरूले कथा वाचन गरिसक्नुभयो, सायद उहाँहरू मिडियामा आउनु भएन होला, तर सामान्य स्थानमा गर्नुभयो, अलग कुरा छ। तर म आफूलाई चाहिँ हो यो ल्याउनलाई चाहिँ म आफूलाई कस्तो लाग्यो भने होइन, जब भगवान्ले एउटा उदाहरणको पात्र बनाएर पठाइ नै सक्नुभयो यो क्षेत्रमा भने मैले यसलाई चाहिँ अरू नारीहरूलाई पनि प्रेरित गर्नुपर्छ।
यो खालको ख्याति भएन।
मेरो जीवनको भोगाईदेखि, मेरो अनुभवदेखि र मैले गरेको कर्मदेखि अरूले प्रेरित भएर अगाडि बढ्नुपर्छ भनेर यसलाई चाहिँ अगाडि बढाउने प्रयास गरियो। तर अब हाम्रो समाज त पुरुष प्रधान नै छ होइन, गाह्रो छ, अहिले पनि गाह्रो छ। विभिन्न आरोप प्रत्यारोप लगाउने प्रयास गर्नुहुन्छ, सानोभन्दा सानो कमजोरीलाई खोज्ने प्रयास गरिन्छ।
हो,
यो व्यक्तिबाट कसरी यसको गलत प्रचार गर्न पाए हुन्थ्यो भनेर भन्ने गरिन्छ। तर पनि त्यसलाई अब यो यस्तो हुन्छ, जसरी एउटा व्यापारीको प्रतिस्पर्धी व्यापारी नै हुन्छ होइन, हुन्छ नि, एउटा ब्युटिसियनको प्रतिस्पर्धी ब्युटिसियनै होला भनौँ न, एउटा मैले हजुरलाई उदाहरण दिन खोजेको यसमा।
त्यस्तो चाहिँ कसले गर्छ? आफ्नै कर्मका मान्छेहरू
तर त्यस्तै आफ्नै कर्ममा धेरै हुन्छन् होइन, नभए तापनि कसै कसैको स्वभाव कस्तो हुन्छ भने हजुरले सबै कुरा राम्रो भए तापनि यो मान्छेको एउटा कमजोरी चाहिँ के छ त भनेर खोज्ने कसै कसैको स्वभावै त्यस्तै हुन्छ।
धेरैको हुन्छ होला चाहिँ।
अनि त्यसलाई त्यति धेरै वास्ता नगर्ने, मेरो कर्म के हो, मेरो उद्देश्य के हो, मेरो लक्ष्य के हो, र म यहाँ किन आएँ भन्ने कुरालाई फोकस गरेर अगाडि बढ्ने गरेको छु मैले।
त्यही त, तपाईँ भएर अर्को मान्छेले मैले तपाईँ भएर सोच्ने हो भने चाहिँ मैले यसो सोच्दाखेरि तपाईँ सफल हुनुहुन्छ, धेरै मान्छेले चिन्दछन् भनेर अहिले हेर्दाखेरि त हो, त्यसै टिप्पणी गर्दाखेरि चाहिँ होइन भने एकातर्फ चाहिँ महिलाहरूको सङ्घर्ष एकातर्फ छँदै नै छ, जुन तपाईँले आफूले पनि भोग्नु भएको छ, देख्नु भएको छ होइन। अर्कोतिर चाहिँ महिलाहरूले वा नारीहरूले पनि यो संस्कारका कारणले, धर्मभित्रका कतिपय कुरीतिहरूका कारणले नै महिलाहरू पछाडि पारिए, झन् यो चाहिँ यो अगाडि बढाउन सकेका भए, यो कुरालाई पछाडि पार्न सकेका भए, नामेट गर्न सकेका भए पो हामी सफल हुन सक्थ्यौँ वा महिलाहरू सफल हुन्थे भन्ने जस्तो चलिरहेको बेलामा तपाईँ फेरि होइन हाम्रो संस्कार बलियो छ, यो प्रवर्धन गर्नुपर्छ भनेर हिँड्दै गर्दाखेरि चाहिँ उनीहरूको आलोचना पनि खेपिरहनु पर्छ होला। यो दुईटाको सम्मिश्रणमा चाहिँ आफूलाई कसरी ढालिरहनु भएको छ, कसरी मिलाइरहनु भएको छ?
यस्तो छ हजुरलाई, त्यसलाई कस्तो रहेछ भने जसले चाहिँ एउटा वेदलाई भनौँ अथवा शास्त्रलाई बोध गरेको छ अथवा जीवनमा उतारेको छ भने त्यस्तो विशिष्ट व्यक्तिले चाहिँ त्यति धेरै विरोध गरिहालेको देखेको छुइनँ मैले। किनभने उहाँहरूले गार्गी, मैत्री जस्ता विद्वान नारीहरूको पनि चर्चा गर्नुहुन्छ, जसको कारण धेरै हामीलाई अझै प्रोत्साहन गर्ने विद्वतजनहरू पनि हुनुहुन्छ होइन। तर पनि यो समाजमा हजुरले भने जस्तै त्यही आफै जो बसेर वकालत गरिरहेकी छिन् आफैले चाहिँ यस्तो कुराहरू भन्ने कुराहरू पनि आएको छ। अनि मैले यसो विचार गर्छु, एउटा यो संसारमा पुरुषलाई ल्याउनेवाला त नारी नै हो नि होइन, एउटा स्त्रीकै गर्भमा बसेर आउने हो एउटा पुरुष पनि, त्यही स्त्रीकै स्तनपान गरेर जीवनयापन गर्ने हो। अनि फेरि विरोध पनि त्यही स्त्रीकै गरिरहेको हुन्छन् कि कतिले। त्यो कुराहरूलाई चाहिँ व्यवहारिक पक्षलाई हेरेर अथवा हाम्रो शास्त्रले के भनेको छ भनेर हेर्दाखेरि त देवीको रूप, लक्ष्मीको रूप, एउटा बुद्धिको रूप, ज्ञानको रूप, सबै कुरा। अब हामीलाई विद्या चाहिए पनि हामी सरस्वतीको साथमा जान्छौँ, धन चाहिए लक्ष्मीमा जान्छौँ, शक्ति चाहिए गौरीमा जान्छौँ भने हामीलाई हरेक कुराको आवश्यकतामा हामी देवी पुकार्ने अथवा हामी यो धरतीमा आउन पनि एउटा देवीकै गर्भबाट हामी आउने। यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता भन्छ, जहाँ नारीको सम्मान छ, पूजन छ, त्यहाँ देवता पनि घुम्न आउँछन् भनेर भनिएको छ। अनि हामी मञ्चबाट चाहिँ त्यो भन्ने, अनि हाम्रो व्यवहारमा चाहिँ त्यो भएन भने त राम्रो भएन होइन।
त्यसो भए तपाईँले गर्ने वेद व्याख्यामा होस् वा अरू जे जे व्याख्याहरू हुन्छ नि, त्यो हामीले वा हाम्रो भन्दा अघिल्लो पुस्ताहरूले सुन्दै आएका कुराहरू चाहिँ ती गलत थिए र व्याख्या पनि अलिक गलत तरिकाले भएको थियो र त्यस कारण चाहिँ नारीहरूलाई त्यो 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 दर्जाको रूपमा हेरियो वा हेपियो वा जेसुकै भनौँ होइन, त्यसरी त्यो त्यो विचारधारणा बनाइयो, त्यो होइन रहेछ।
हजुर,
त्यसले गर्दा मैले सच्याउनु पर्छ भन्दै तपाईँले वाचन गर्ने बेलामा ती कुराहरूलाई सच्याउनुहुन्छ कि होइन कतिपय कुरा चाहिँ त्यहाँ लेखिएका छन् त्यसलाई म इग्नोर गर्छु, त्यो भन्दिनँ भनेर जानुहुन्छ?
होइन होइन, म गलत त भन्दिनँ, शास्त्र कहिले पनि गलत हुँदैन, शास्त्र जहिले पनि सही छ। शास्त्रलाई यस्तो जस्तै एउटा सामाजिक टिचरले सामाजिकको हिसाबमै पढाउनुहुन्छ, म्याथ टिचरले म्याथ टिचरकै हिसाबमा पढाउनुहुन्छ। यसलाई कुन हाम्रो शास्त्र यति धेरै छ कि जुन तरिकाले वर्णन गरे पनि यो सम्भव पनि छैन र जुन तरिकाले लिएर जान पनि सकिन्छ। र मलाई के लाग्छ भने यदि शास्त्र, संस्कृति, संस्कार, धर्मलाई यसै गरी अगाडि अँगालेर लिएर जानुपर्छ, अध्यात्मलाई साथ लिएर जानुपर्छ भने अहिलेको तत्कालीन परिस्थितिसँग जोडिएर उहाँहरूलाई रिटर्न ब्याक हुने गरिकनको हुनुपर्छ भन्ने मलाई लाग्छ। यद्यपि मैले बङ्गाएर गलत व्याख्या गर्ने भन्ने होइन, जे छ त्यही व्याख्या गर्ने हो। मान्छेले आफ्नो तरिकाले कसरी व्याख्या गर्ने भन्ने कुरा चाहिँ फरक पर्छ भन्ने मलाई लाग्छ। त्यही भएर अब अगाडि मैले यो भन्दिनँ कि गुरुहरूले अथवा कोही वाचक वाचिकाले गलत व्याख्या गर्नुभयो म भन्न सक्दिनँ, तर आफ्नो आफ्नो तरिकाले गर्नुभयो होला। मैले जे देखेको छु, जे सिकेको छु, म त्यही हिसाबले व्याख्या गर्छु।
ए, तपाईँसँग कुराकानी गर्ने भनेपछि मेरा केही साथीहरूले पनि भन्नुहुन्थ्यो कि उहाँले त यो कृष्णको वर्णन बडा मजाले गर्नुहुन्छ।
हजुर हजुर।
अनि त्यो सँगसँगै चाहिँ हामी अरू विषयमा पनि कुराकानी गर्दाखेरि चाहिँ कृष्णको चरित्रको विषयमा चाहिँ आधुनिक समाजमा पनि कुरा गर्दाखेरि चाहिँ नि अलिक नेगेटिभ कनोटेसन जसरी नै गर्न मिल्यो, कृष्णको चर्चै चर्चा पनि गर्न मिल्यो, विरोधै विरोध पनि गर्न मिल्यो होइन। तर अरू कुनै भगवानको पात्रलाई चाहिँ त्यो दुईटा कन्ट्राडिक्टरी चिजहरू छैन होला त्यति धेरै होइन, तर कृष्णमा चाहिँ त्यो देखिन्छ। अनि एकजना महिला वाचकले चाहिँ अनि कृष्णको त्यो चर्चा गरिरहनु भएको छ भनेपछि ओहो यो पनि कन्ट्राडिक्टरी देखिन्छ, यसलाई कसरी ब्यालेन्स गर्नुभयो होला जस्तो लाग्छ?
हजुरलाई कस्तो भने यही हो, बुझाइ गलत भन्छु म यसलाई चाहिँ। किनभने एकपटक राम्रोसँग कृष्णको चरित्रलाई निहालेर हेर्ने हो भने चाहिँ एउटा कुशल अभिनेताले पनि कृष्णलाई अँगाल्न सक्यो, एउटा कुशल राजनीतिज्ञले पनि कृष्णलाई अँगाल्न सक्छ, कुशल योद्धाले पनि कृष्णलाई अँगाल्न सक्छ, कुशल प्रेमीले पनि कृष्णलाई अँगाल्न सक्छ। किन सम्पूर्ण कलाले भरियुक्त, सौन्दर्यता हेर्ने भने त्यति नै सुन्दर, योद्धा हेर्ने भने आफ्नो हातमा धनुष नलिकन पनि अर्जुनलाई विजय गराउन सक्ने क्षमता, कूटनीति, राजनीति, हरेक पक्षमा, हरेक कुरामा कहाँ कसरी कसलाई के गर्न सकिन्छ भन्ने कुरामा।
हजुरले साइकोलोजीको कुरा हुन्छ।
अब हामीले चाहिँ ती पक्षलाई नहेरेर के हेऱ्यौँ त भन्दाखेरि चाहिँ उहाँका धेरै पत्नी छन्, उहाँसँग स्त्रीको कुरालाई जोड्छौँ। अब कथा पल्टाएर हेर्ने भने चाहिँ भगवान्ले महारास गर्दाखेरि भगवान् 8 वर्षको हुनुहुन्थ्यो। 8 वर्षको बच्चाले के त्यसमा लीला गर्यो होला, आफै अहिलेको समय हेर्दा पनि विचार गर्दा पनि। त्यसपछि अरू अरू कुराहरू हेर्दाखेरि जस्तै विवाहको कुराहरूमा पनि भगवान्ले चाहेर एउटा पनि विवाह गर्नुभएको छैन कि भगवान्को बाध्यता छ।
भगवानको पनि बाध्यता छ।
त्यहाँ बाध्यता छ। कथा सुनेपछि मात्रै थाहा हुन्छ। पहिलो विवाहदेखि लिएर 16,108 विवाह भयो भगवानको। ती सबै विवाहमा यस्तो बाध्यता भयो कि भगवान्ले स्त्रीलाई यति सम्मान गर्नुहुन्छ भन्ने कुरा देखाएको छ कि त्यसमा। कसरी भन्ने सानो उदाहरण हजुरलाई भन्छु म। एउटा कसैले, एउटा दैत्यले 16,100 कन्यालाई चाहिँ उसले कैदी बनाएर राख्यो। जहाँ राम्रो कन्या देख्यो ल्याएर कैदी बनायो, अपहरण गर्ने अहिलेको भाषामा।
हजुर हजुर।
किन उसको इच्छा चाहिँ 1 लाखजनासँग विवाह गर्ने थियो। अब उसले चाहिँ ल्याएर राखिसकेपछि ती कन्याहरू जो थिए ती कन्याहरू चाहिँ अब ग्रन्थको हिसाबमा हेर्ने भने चाहिँ भगवान रामलाई विवाह गर्नको लागि उनीहरू भनिन्छ ती चाहिँ ऋचाहरू थिए, वेदका ऋचाहरू, सबै स्त्री ऋचा भनेकै स्त्री भयो नि त, ती वेदका ऋचा थिए, ती त भगवानकै पत्नी हुन् पहिलेदेखि। र रामसँग विवाह गर्ने भन्दा भगवानले भन्नु म अहिले मर्यादा पुरुषोत्तम भएर आएको छु, म विवाह गर्न सक्दिनँ, कृष्ण स्वरूपमा आएको बेला तिमीहरूलाई मैले आफ्नो बनाउने छु। ती स्त्रीहरू चाहिँ ध्यान गरेर बसे। पछि तिनै स्त्रीहरू 16,100 कन्या भएपछि भगवानको प्रार्थना गरे। भगवानले पनि के गर्नुभयो, त्यो दैत्यलाई मारेर उद्धार गरेर ती कन्याहरूलाई मुक्त गराउनु भयो। भन्नुभयो अब तिमीहरू आफ्नो आफ्नो घर जाऊ, घर जाऊ भन्दा ती स्त्रीले के भने, अब यति वर्षदेखि कसैले हामीलाई ल्याएर कैदी बनाएछ भने हामीसँग कसले विवाह गर्छ त? ल एकजनाको दुईजनाको विवाह होला, 16,100 कन्यालाई कसले गर्छ विवाह? अनि विवाह गरेर सुखै हुन्छ भन्ने पनि छैन नि त त्यहाँ। भोलि त यो फलाना दैत्यसँग गएको थिइस् नि भनेर भन्ने समाज पनि त आउला। भन्दाखेरि चाहिँ भगवान्ले के भन्नुभयो, यदि यो समाजले तिमीहरूलाई तिरस्कार गर्छ भने म तिमीहरूलाई सम्मान दिन्छु, तिमीहरूलाई प्रत्येकलाई एउटा एउटा घर, एउटा एउटा महल बनाएर राख्छु र मेरो रानीको स्थान म दिन्छु। भगवान्ले प्रत्येक रानीलाई एउटा एउटा महल बनाएर राख्नुभयो। र यहाँ भागवतमा एउटा चर्चा पनि आउँछ, नारदजीलाई कौतूहलता जागेछ कि यत्रा रानीहरू छन्, भगवान्ले टाइम कसरी दिनुहुन्छ त, होइन? एउटा रानीकोमा पुगेपछि अर्को रानीकोमा पुग्न त टाइम लाग्छ होला। त उहाँ हेर्न जानुभएछ कि कसरी दिनुहुन्छ भनेर जाँदाखेरि चाहिँ एउटा रानीको दरबारमा जाँदा भगवान् त्यहीँ भोजन गर्दै हुनुहुन्थ्यो। नारदजी आउनुहोस्, खानुहोस्, बस्नुहोस् भन्नुभयो। अर्को दरबारमा पस्नुभयो, भगवान् त्यहीँ स्नान गर्दै हुनुहुन्थ्यो। अर्को दरबारमा जाँदा भगवान् सुत्नु भएको छ। अर्को दरबारमा प्रत्येक महलमा देखेपछि चाहिँ उहाँले कोही पनि रानीलाई यस्तो लाग्दैन थियो कि कृष्ण मसँग हुनुहुन्न। भगवान्को त्यो रूप यतिसम्म भनेको छ कि त्यति भएर पनि भगवान् ब्रह्मचारी हुनुहुन्थ्यो भनिएको छ कि। भन्न खोजेको भगवान्सँग त हामीले कम्पेयर गर्ने कुरै छैन।
व्याख्या कसरी गरिन्छ भन्ने कुरो भयो त्यसो भए।
हजुर, अनि मान्छेले चाहिँ कम्पेयर गरिदिन्छ, त त कृष्ण जस्तो भइस् भनेर नराम्रो शब्द प्रयोग गरिदिन्छन्। त्यो चाहिँ एकदमै गलत छ। त्यसलाई बुझ्ने र बुझाउने कसरी भन्ने कुरा चाहिँ फरक पर्छ जस्तो लाग्छ।
त्यही त, कति कुराहरू कृष्णसँग कन्ट्राडिक्टरी छ नि। जस्तो हामी सामान्यतया त्यो भन्न खोजिएको त होइन, कालो वर्ण भएपछि ए काले भएछस् काली भएछस् भन्ने चलन हुन्छ होइन।
हजुर, हो,
अनि गाउँघरतिर त कालो अलिकति कालो भयो भने उसको नामै कृष्ण राखिदिने भन्ने पनि चलन हुन्छ।
हजुर हजुर
आजभोलि त्यो हेर्दा पनि देखिन्छ। भनेपछि कतिपय कुराहरू चाहिँ कृष्णसँग कन्ट्राडिक्टरी रहेछ होइन।
हजुर हजुर
कृष्णलाई कालो भने पनि उसलाई राम्रो भनेपछि त सबैले कालोलाई राम्रो भन्नु पर्यो नि त, भगवान्लाई राम्रो भनेपछि भने जस्तो होइन।
हजुर हजुर हजुर
त्यो डिस्क्रिमिनेसन त आजसम्म पनि छ नि त, तर त्यति बेला नै त्यसरी सोचिया रहेछ, त्यसरी पनि त हेर्नु पर्ला होइन।
छ, हजुर हजुर
त्यही त, तपाईँले यस्तो मजाको व्याख्या गर्नुहुँदो रहेछ कृष्णको।
अब यो कृष्णको व्याख्या सँगसँगै चाहिँ तपाईँले यो कुरालाई यसरी भन्न सक्नुहुन्छ भने तपाईँले वाचन गर्ने बेलामा त विभिन्न प्रसङ्गहरू, विभिन्न कुराहरू गर्नुपर्ने हुन्छ।
अच्छा,
केवल धार्मिक कुराहरू, धार्मिक ग्रन्थहरू मात्रै पढेर त साध्य हुँदैन होला, त्यो मात्रै भनेर त मान्छे मन्त्रमुग्ध हुँदैनन् होला।
हजुर हजुर।
के के पढ्नुहुन्छ, पढ्ने रुचि के के छ तपाईँको?
मेरो बानी चाहिँ हजुरलाई आज म मेरो धेरैलाई थाहा नभएको मेरो बानी हजुरलाई सुनाउँछु। म सुत्ने बेलामा 10 मिनट मैले राम्रोसँग पढिनँ भने मलाई निद्रा लाग्दैन। आज पनि म विद्यार्थी नै हुँ र पढ्ने भन्ने कुरा चाहिँ मेरो फरक छ। अब सबै प्रकारको अब धेरै राइटरहरूले लेख्नुभएको पुस्तक पनि पढिरहेको हुन्छु। अनि आफ्नै देशको बारेमा धेरै जसो चाहिँ मलाई रुचि चाहिँ मेरो भूमिभित्र के के भयो, कस्ता कस्ता व्यक्तिहरू जन्मिनु भयो, उहाँहरूले के के गर्नुभयो, अनि उहाँहरूको योगदान कस्तो छ होइन, हाम्रो ती कुराहरूलाई अलि बढी रुचि पनि लाग्छ। र धेरै चाहिँ अब शास्त्रकै कुराहरूलाई धेरै व्यक्तित्वहरूले आफ्नो आफ्नो तरिकाले वर्णन गर्नुभएको ग्रन्थहरू, पुस्तकहरू छन्, तिनीहरूलाई पनि म केही थोरै समय भए पनि हेर्छु। अनि त्यो त आफ्नो ठाउँमा छ। त्यसो अरू पनि नयाँ नयाँ ग्रन्थ पुस्तकहरू आयो भने पनि मैले पढिरहेको हुन्छु। पुरै पढ्न नभ्याए पनि कसैको जीवनी हुन्छ, कसैले केही पुस्तक उपहार दिनु मलाई खुसी पनि लाग्छ, किनभने केही नयाँ कुरा, पुस्तक चाहिँ यस्तो चिज हो जस्तो लाग्छ जसले साइलेन्टली एकदमै ठुलो ज्ञान दिन्छ कि आफू चुप बसेर होइन, त्यसभित्र केही आफू एकदम शान्त बसेर पनि हामीलाई चाहिँ ठुलो कुराको भित्र क्रान्ति गराइदिए जस्तो लाग्छ पुस्तकहरू चाहिँ।
अच्छा, हो, किनभने तपाईँहरूले उदाहरण पनि दिनु पऱ्यो नि, जहिले अब त्यही शास्त्रको मात्रै कुरा गर्दा गर्दाखेरि तपाईँहरूलाई पनि होइन अलिकति नयाँ कुरा गरौँ जस्तो पनि लाग्दो हो, वा आफ्नो त्यो अडियन्सहरू हेरेर श्रोता कस्ता छन् त्यो अनुसार पनि होला होइन।
हजुर हजुर, हो, हजुर,
एउटा गाउँको कुनै कुना काप्चामा गएर तपाईँले जे भन्नुहुन्छ र अहिले लस एन्जलसमा आएर त्यो जमातमा त त्यही भन्नुहुन्न होला, तपाईँले फरक भन्नुहुन्छ होला होइन।
हो, हो, हजुर हजुर
यहाँनिर आएर एलन मस्कको उदाहरण दिनुहुन्छ होला होइन, वा चाहिँ आइन्स्टाइनले यो भनेको थियो, विज्ञानले यो भनेको थियो भनेर जोड्नुहुन्छ होला, हाम्रो संस्कार धर्ममा यो छ भनेर भन्नुहुन्छ होला।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि चाहिँ होइन तपाईँलाई खास रुचि यो त छँदैछ, यसभन्दा पछाडि चाहिँ के रहेछ भनेर जान्न मन लागेको मलाई अध्ययनको लागि।
हजुर हजुर
अनि तपाईँले भन्नुभयो आजभोलि पनि साँझ सुत्ने बेलामा पढ्छु भनेर, पढ्ने समय मिल्छ?
हजुर। आदत रहेछ एउटा, जस्तो हजुरले कसैको आदत हुन्छ बिहान उठ्ने बित्तिकै एकछिन फोन चलाउने, कसैको हुन्छ बिहान उठेर एक कप कफी अथवा चिया पिउने होइन। यो चाहिँ मेरो एउटा आदत भयो कि राति सुत्ने बेलामा चाहे 12 बजोस् या 1 बजोस्, मैले केही छैन, मेरो अगाडि पुस्तकै छैन भने चाहिँ म के गर्छु, गुगलमा गएर भए पनि आज मैले नयाँ कुरा केही सिकेर सुत्नुपर्छ। मेरो एउटा यो चाहिँ एउटा बच्चैदेखिको बानी जस्तो मान्छु म, किनभने पहिला पनि म धेरै पुस्तक पढ्ने व्यक्ति आफूलाई मान्छु। किन अब हामीले जति पढे पनि सकिन्न रहेछ, सकिन त होइन, तर नयाँ कुरा चाहिँ केही सिक्नुपर्छ है आज भन्ने चाहिँ मलाई लाग्छ।
ए, अनि अर्को चाहिँ जस्तो कतिपय कथा वाचन गर्नेहरूले वा धर्मगुरुहरूले भन्ने चाहिँ आफ्नो धर्ममा भएको कुराहरू यो ठिक छ भन्दाखेरि चाहिँ यसले भनेको चाहिँ गलत छ, उसले भनेको चाहिँ गलत छ भन्ने एउटा परिपाटी हुन्छ नि, आफ्नो अडियन्स अनुसार जे भन्दैन यिनीहरूलाई यही हो नि भने जस्तो पनि हुनसक्ला होइन।
हजुर,
जान्ने नै त्यहाँ बसेको छ भने पनि ठिकै छ, धर्मगुरुले भने हो, कथावाचकले भने हो भन्ने हिसाबले पनि लिएको हुनसक्छ। यस्तो केसमा चाहिँ पढ्ने मात्र नभएर त्यो खालको विषय विज्ञहरूसँग भेटघाट गर्ने, कुराकानी गर्ने हुन्छ नि, त्यसले ज्ञान बढ्छ होला नि। त्यस्तो खालको समय तपाईँहरूसँग मिल्छ होला? किनभने तपाईँहरूलाई त बडा सम्मान साथ एक ठाउँबाट अर्को ठाउँमा लगिएको हुन्छ, अरूले नभेटुन् भन्ने हुन्छ होइन, अनि त्यो खालको व्यस्तता पनि हुन्छ, त्यस्तो खालको समय पनि जुर्छ
त्यस्तो चाहिँ अलिक जुरिराखेको छैन, तर कहिलेकाहीँ चाहिँ मैले के गरेको छु भने, म अहिले होइन बच्चै बेलादेखि चाहिँ जस्तै पुस्तक पढेपछि चाहिँ मैले फोन गरेर राइटरलाई सोधेको पनि छु।
है?
त्यो चाहिँ मैले गरेको छु एक दुईचोटि, एक दुई ठाउँमा, तपाईँले यो लेख्नु भएको छ नि, यो चाहिँ के हो भनेर चाहिँ हुन्छ नि क्वेसन गरेको चाहिँ छु एक दुई पटक। त्यो जब मनमा संशय नरहोस् भन्ने भावले।
त्यस्तो जुर्यो भने कस्तो मलाई यसो लाग्यो क्या, यहाँ कोही एकजना चाहिँ साइन्टिस्ट गजबको छ नेपाली भने उसले आफ्नो धर्मसँग जोडेर उसले कतिपय कुराहरू चाहिँ त्यहाँ जोडेर भन्न सक्ने चिजहरू उसले निकाल्न सक्छ होला नि त होइन।
हजुर, हो,
तपाईँहरूसँग उसको बसोबास भयो, त्यहाँ एकछिन गफ भयो भने त ए यो त साइन्टिस्टले भनेको कुरा हो नि त, अब मैले यो कथा मार्फत चाहिँ अरूलाई भन्न सक्छु, बुझाउन सक्छु भन्ने त्यो एउटा त्यो मिठो संयोग हुन्थ्यो जस्तो लाग्यो क्या
संयोग हुन्छ होइन, त्यस्तो व्यक्तिहरूसँग भेटघाट पनि हुन्छ, कहिलेकाहीँ बसेर 2-4 मिनट गफ पनि हुन्छ। अनि म चाहिँ त्यस्तो व्यक्तिसँग भेट्यो भने अन्य कुरा नगरिकन पहिला सिधै फोकसमा आएर तपाईँहरूले यस्तो चाहिँ कसरी गर्नुभएको छ भनेर क्वेसन पनि गर्छु, खुसी लाग्छ।
त्यसमै होइन। अब तपाईँको स्वास्थ्यको विषयमा अलिकति कुराकानी गरौँ। अब तपाईँसँग जति कुराकानी गरे पनि टुङ्गिँदैन होइन, फेरि समयको पाबन्दी पनि छ।
हजुर,
एउटै ठाउँमा आसनमा बस्नुपर्छ, अनि यो अब हामी 2 महिनापछि 6 महिनापछि यो ठाउँमा जान्छौँ भन्दा त्यो खालको प्रिपरेसन पहिले तयारी भएर बस्नु पनि पर्ने हुन्छ।
खानपान अब कतिपय अवस्थामा तपाईँहरू त्यहाँ पानी पनि नखाइकन 5-6 घन्टा बोले पनि देखिन्छ।
हजुर।
यो स्वास्थ्य कसरी मेन्टेन हुन्छ तपाईँको?
स्वास्थ्य चाहिँ म बिहान 1 घन्टा योगा गर्छु, योग गर्छु र अनि त्यस पछाडि मैले चाहिँ, तर त्यतिले मलाई पुगेको मैले महसुस चाहिँ गरेको छैन।
ए हजुर,
यो कुरामा चाहिँ म अलि तलै छु भन्नुपर्छ, किनभने जति म मेरो शरीरलाई जुन प्रकारको फिट राख्नको लागि जति समय दिनुपर्ने हो त्यति समय मैले दिइरहेको छुइनँ जस्तो मैले महसुस गरेको छु।
व्यस्तताले पनि त्यो फेरि अरूले पनि सक्दैनन् होला।
हजुर, व्यस्तताले गर्दा, किन अब यात्रा धेरै हुन्छ, कहिले कहाँ कहिले कहाँ कहिले कहाँ पुगिरहनु पर्छ, खानपान मिल्दैन, सबैभन्दा गाह्रो। पानी धेरै पिउँछु, फ्रुट्सहरू चाहिँ म लिइरहेको हुन्छु, तर पनि कतिपय अवस्थामा चाहिँ त्यो पनि अभाइलेबल हुँदैन।
सामान्यतया खानपान चाहिँ कस्तो छ तपाईँको?
हजुर, फलफुलहरू बढी खाने हो। अब भोजनमा म आएदेखि म राइस खाएकै छैन, 10-12 दिन भयो होला मैले राइस लिएको छैन।
ए हो र?
हजुर, जौको पिठोलाई सामान्य रोटी बनाएर त्यस्तै कुराहरू खाने गरेको छु।
ए,
अब कहिलेकाहीँ त्यस्तै परिहाल्यो भने राइस पनि लिन्छु, तर आफ्नो स्वास्थ्यलाई हेरेर अब त्यसै पनि धेरै घन्टा बस्नुपर्छ।
रोग व्याधिहरू त्यस्तो छ कि छैन?
छैन, अहिलेसम्म भगवान्को कृपा छ।
अर्को चाहिँ तपाईँको आफ्नो व्यक्तित्वसँग जोडिएर पारिवारिक वा चाहिँ साथी सर्कलसँगको सम्बन्ध अहिले कस्तो छ होला?
मसँग अलिक बोल्न डराउनुहुन्छ मेरो साथीभाइहरू। मसँग मेरो दाइ र म चाहिँ 1 वर्ष मात्रै फरक हो, अनि हामी लगभग एउटै क्लासमा पढ्थ्यौँ कि। अनि मसँग भन्दा पनि मलाई केही कुरा गर्नु छ भने चाहिँ मेरो दाइसँग, मेरो साथीहरू पनि एकदम मिल्ने साथीहरू, जतिखेर बालपनमा हुने साथीहरू पनि दाइसँग कुरा गर्ने, कन्ट्याक्ट गर्ने त्यस्तो गर्नुहुन्छ होइन। अनि उहाँहरूलाई चाहिँ म चाहिँ मसँगै बोलै हुन्थ्यो, के फरक पर्छ र भन्ने लाग्छ।
हो,
उहाँहरूलाई चाहिँ अलिक अप्ठ्यारो फिल हुँदो रहेछ, के भनेर बोल्ने अब पहिला जस्तो होइन, त त म म गरेर बोल्न त अप्ठ्यारो होला भन्ने होला कि।
मलाई तपाईँले ठ्याक्कै उक्काइहाल्नुभयो। मैले अघि साथीहरूसँग गाडीमा आइँदा पनि त्यही भनेको थिएँ क्या, हामी पनि 10-15 वर्षपछिको ग्याप भइसकेपछि स्कुलको साथी भेट हुँदैन, अनि त्यसपछि तँ भन्ने साथी त कोही पनि नहुँदो रहेछ।
हजुर हजुर,
अनि त्यसलाई भेट्दाखेरि पनि उसले पनि आफूलाई तँ भन्दैन, आफूलाई पनि तँ भन्न मन लाग्दो रहेछ।
हो,
अनि कहिलेकाहीँ चाहिँ तँ भन्ने मान्छे भेला परे पनि हुन्थ्यो नि भने जस्तो हुन्छ नि त। माताजीलाई पनि त्यो हुँदो है भनेर मैले कुरा गर्दै आएको थिएँ कि।
हजुर, त्यो हुन्छ। अब साथीहरू आउनुहुन्छ, भेट्न पनि आउनुहुन्छ, अब बिचरा उहाँहरूलाई पनि अलिकति असहज महसुस भएको मैले अब मञ्चमा हुन्छु, त्यहाँबाट त भन्ने कुरा हुँदैन, बोल्ने कुरा हुँदैन।
भएन, फेरि कस्तो मान्ने हो होइन,
त्यहाँ एउटा त्यो मञ्चको पनि एउटा मर्यादा हुन्छ, त्यहाँबाट मैले पनि केही बोल्न सक्दिनँ।
मर्यादा हुन्छ
उहाँहरू पनि आउनुभयो भने पनि एकदम पर बसेर जुन रेस्पेक्टफुल्ली नै हेर्नुहुन्छ, तर पनि भित्र कक्षमा बसेको बेला चाहिँ राम्रोसँग साथीभाइको रूपमा गफ गरे हुन्थ्यो भन्ने लाग्छ।
लाग्छ है।
तर अलिक हच्किनुहुन्छ, डराउनुहुन्छ जस्तो लाग्छ।
है, त्यही त मैले अघि सुरुमै तपाईँलाई यो प्रश्नको आरम्भ गरेको चाहिँ मलाई प्रश्न गर्न पनि सजिलो होस् भनेर।
हजुर
तपाईँ एउटा दैविक शक्ति भएको विशेष मानव हो कि सामान्य मानव तर विशिष्ट गुण भएको मान्छे हो भनेको त्यही भएर मैले होइन।
हजुर
तपाईँको एउटा सन्दर्भमा कतै देखाएको थिएँ मैले कि जस्तो तपाईँले दाईको नाम लिनुभयो, उमेरले लगभग उस्तै उस्तै भए पनि दाई भएपछि त दाईले बहिनीलाई तँ भन्छ होला वा चाहिँ नि कहिलेकाहीँ गाली गर्छ, हप्काउँछ होला त्यो उमेरमा होइन।
हजुर
तर अब अहिले चाहिँ उहाँले तपाईँको अगाडि आएर नमन गर्नुहुँदो रहेछ होइन, हजुर हजुर भन्नुहुँदो रहेछ।
हजुर।
यो तपाईँको रहर होला कि बाध्यता होला?
होइन, मलाई चाहिँ बच्चैदेखि मेरो फ्यामिलीमा, हजुरलाई म आज भन्छु यस्तो, बच्चैदेखि चाहिँ मलाई म अलिक कमान्डिङ पावर, अलिकति सबैलाई घरमा पनि कसैले मतलब कसैले कसैलाई उ गर्न नहुने त्यो खालको एक्टिभिटी पहिल्यैदेखि थियो कि मभित्र।
ए हजुर, ए ए अँ
अनि दाइलाई चाहिँ मैले गाली गर्ने हो उल्टै, पहिलेदेखि पनि त्यो साथी जस्तो चाहिँ हो मिल्ने, तर केही गलत भयो भने पनि मैले नै गर्ने, उमेर उस्तै भएर पनि हो।
ए अच्छा, उमेर पनि लगभग उस्तै पनि भयो
आज पनि मेरो घरमा मेरो बाबा हो, बाबा मम्मी अब अथवा मेरो दाजुभाइ मलाई नै सोधेर डिसिजन लिनुहुन्छ कि हरेक कुरा।
है,
र आज त यो पोस्टमा पुगेर मात्रै होइन, हिजोको दिनमा पनि त्यही नै थियो, त्यति नै मान्ने होइन।
हिजो पनि
त्यो एउटा हो, खेल्दा सँगै खेले तापनि, तर आज पनि जसरी अभिभावकत्व अब पहिला पनिदेखि नै हाम्रो चाहिँ अब संस्कार छोरीलाई त खुट्टै ढोग्ने चलन हो नि त हाम्रो त, त्यही चलन आज पनि खुट्टै ढोग्नुहुन्छ उहाँहरू, हिजो पनि त्यही थियो र आज पनि, अनि हिजो पनि त्यति नै त्यही प्रकारको एउटा भाव थियो, त्यसमा एउटा माताजी थपिएको मात्रै हो।
अभिभावक त हो नि, हो। ए, तपाईँ यो अटायरमा हुँदा ल आसनमा हुँदाखेरि वा त्यो कार्यक्रममा हुँदाखेरि छुट्टै कुरा हो, तर पारिवारिक रूपमा यसो कहिले चाडपर्वमा यताउता भेटघाट गरौँ के गरौँ भन्दाखेरि चाहिँ आमा बुवा वा चाहिँ माइजू काकी काकाहरूले माताजी नै भन्नुहुन्छ के भन्नुहुन्छ?
हजुर हजुर।
होइन, माताजी नै भन्नुहुन्छ, राधे राधे भन्नुहुन्छ धेरैले।
भन्नुहुन्छ होइन? ए अँ
ए राधे राधे कहाँ हुनुहुन्छ भन्नुहुन्छ, मेरो नामै अब राधे राधेसँग जोडिदिनु भएको छ। हजुर
त्यही त। अब टुङ्ग्याउनु पनि पर्छ होला कुराकानी। तपाईँ अहिले देश विदेश घुम्नु भएको छ, देश नेपालमै पनि विभिन्न ठाउँहरूमा उ गर्नुभएको छ, विदेश अब यात्रा सङ्ख्या गन्ने चलन हुन्छ नि, कति देश जति पुग्नुभयो होला?
मैले अस्ति याद गर्दा 27वटा चाहिँ भएछ।
ए हजुर, तर कतिपय देशहरू दोहोऱ्याएर तेह्राएर पनि गइसक्नु भयो होइन?
हजुर 27वटा हजुर गइसक्यो। हजुर
यसलाई नि उपलब्धिको रूपमा मान्ने चलन छ नि त होइन?
यो एकदमै
नेपालमा तपाईँहरूले कथा वाचन गर्दाखेरि त्यहाँ पाउने श्रोताहरू र विदेशमा कथा वाचन गर्दाखेरि पाउने श्रोताहरूमा भिन्नता हुन्छ हाम्रो संस्कार र संस्कृति विस्तारको कुरालाई हेर्दाखेरि चाहिँ, किनभने विदेशमा गइसकेपछि धर्म बिर्सियो, संस्कृति बिर्सियो भन्ने चलन पनि हुन्छ, कता कति त्यस्तो पनि पाइन्छ कि होइन, अलिक बढी मोह जस्तो पनि पाइन्छ, कस्तो हुँदो रहेछ?
यस्तो छ। हजुरलाई अचम्म कुरा हजुरलाई बताउँछु। जस्तै नेपालमा चाहिँ सुनि नै रहनु भएको हुन्छ धेरै जसो, अनि उहाँहरू आउनुहुन्छ, श्रवण गर्नुहुन्छ, भिड पनि अत्यधिक भिड हुन्छ। 8,000, 10,000, 15,000, 35,000, 40,000 पनि मान्छे आउनुहुन्छ, भिड त अत्यधिक हुन्छ होइन। अब विदेशको ठाउँमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि उहाँबाट यहाँ आएर सङ्घर्ष गर्ने व्यक्तिलाई चाहिँ झन् बढी लगाव उहाँहरूमा चाहिँ, तर उहाँहरू पछाडिको जेनेरेसनमा त्यो छैन फेरि।
ए
यो चाहिँ अहिले मैले देखेको छ एकदमै ग्याप नयाँ पुस्तामा किन छैन भने उहाँहरूको एउटा विद्यालयको इन्भाइरोमेन्ट फरक, समाजको इन्भाइरोमेन्ट फरक, भाषै फरक, घरमा आएपछि घरमा प्यारेन्ट्सले टाइम दिन सकेका छैन होइन, त्यो प्रकारको एउटा दिनपर्ने जे गुण दिन सकेका छैन।
नयाँ पुस्तामा भाषै फरक,
त्यो बच्चाले चाहिँ के चाहिँ जान्ने त? स्कुलको कल्चर जान्ने कि घरको जान्ने हो कि अथवा बाबा आमाले सिकाएको जान्ने हो कि अथवा गाउँमा गएर गाउँमा गरेको देखेर जान्ने?
विदेशमा हुर्किएको बच्चाले
हुर्किएको बच्चालाई चाहिँ अहिले देखेको मैले धेरै अब हुनेवालाको जेनेरेसनले चाहिँ अवस्था अलिक गाह्रो देखिरहेको छु।
त्यो त नेपालमै पनि होला नि फेरि होइन, नयाँ पुस्ता।
होइन, नेपालमा चाहिँ बाबा देख्दिनँ भन्दा पनि बाबा आमाले दिनै पछि गरेकोले केही न केही प्रभाव पार्छ नै होइन। समाजले प्रभाव पारिरहेको छ, स्कुलले प्रभाव पारिरहेछ, भाषा त्यही छ, कल्चर त्यही छ नि त।
अर्कोतर्फ चाहिँ माताजी जस्तो विदेशमा हुर्किएको छ, सबै संस्कारदेखि लिएर उसले घरबाट बाहिर देख्ने सबै कुरा विदेशी छ, सबै कुरा अर्को छ, यद्यपि उसले नेपाल कतै न कतै छ उसको चित्रमा, मानसपटलमा, बिर्सिएको चाहिँ छैन, यसले बिर्सिँदैन होला पनि भन्ने पनि होला फेरि कतै कतै होइन,
हजुर बिर्सिँदैन होला भन्ने चाहिँ छ। अब तर नबिर्सिएर एकपल्ट दुईपल्ट जानु त्यो अलग कुरा हो होइन, तर जुन प्रकारको हाम्रो जुन भित्रैदेखिको हो त्यो चाहिँ अलिकति कमी होला कि भन्ने चाहिँ कता कता महसुस भएको छ।
आत्मानुबोध हुन्छ। ए अब तपाईँले चाहिँ राधिका फाउन्डेसन होइन, राधिका फाउन्डेसनको थ्रुबाट पनि असहायहरूलाई सघाइरहनु भएको छ, त्यो कामहरू पनि गरिरहनु भएको छ है।
हजुर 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 हजुर।
मान्छेले हेर्दाखेरि चाहिँ कथा वाचन गरेको छ, हिँडेको छ होइन, अलिअलि कमाइ पनि भएको होला भन्ने मात्रै सोचेका हुन्छन्, यो खालको समाजसेवा पनि गरिरहनु भएको छ, यसले कसलाई लाभ पुगिरहेछ?
यसले चाहिँ हजुरलाई विशिष्ट एउटा नेपाली समाजमा जन्मिएर नेपाली हुँ भने पनि खाना नाना र छानाको अभावमा सडकमा बस्ने व्यक्तित्वलाई विशेष गरी अहिले चाहिँ मैले बालबालिकाहरूलाई विशेष फोकस गरिरहेको छु र बच्चाहरूको लागि उचित शिक्षा, उचित बसोबास, उचित भोजन, उचित वस्त्र उहाँहरूलाई चाहिँ पुर्याउने यो सोचले जन्मिएको हो र उहाँहरूलाई नै लाभ पनि पुगिरहेछ। र विशेष गरी दुर्गम क्षेत्रमा जन्मिएर पढ्न नपाएका, भोजन नपाएका बालबालिकाहरूलाई मैले चाहिँ आफै गएर हिमाली भेगबाट रेस्क्यु गरेर ल्याएर पनि उहाँहरूलाई राखेर सेवा गरिरहेको छु।
त्यसको खर्च चाहिँ कसरी जुटाउनुहुन्छ?
हजुर आजसम्म चाहिँ अब हामीलाई नेपाल सरकारले के त्यति सपोर्ट गरेको छैन, सायद हामी त्यो ठाउँमा पुग्न नसकेको पनि हुनसक्छ, तर यो खर्च भनेकै भागवतको माध्यमले भइरहेछ।
ए
अहिले मलाई जसले प्रेम गरेर जे दिइरहनु भएको छ त्यसलाई चाहिँ अहिले बिल्डिङ पनि बनिरहेछ नेपालमा। अब ठुलो प्रोजेक्ट छ, भित्रै विद्यालय बनाउने उद्देश्य पनि छ। अहिले भर्खरै बिल्डिङ बनिसक्ने हो भने हामीसँग 500 जना बालबालिका राख्नुपर्ने अवस्था छ, त्यति धेरै चाहिँ आवश्यकता छ।
राख्न सकिन्थ्यो। ए
हजुर
त्यो खालको एउटा बाध्यता पनि होला तपाईँहरूलाई आफ्नो धर्म संस्कार कथाको माध्यमबाट भनिरहँ भन्दाखेरि कतिपय सन्दर्भहरूमा चाहिँ जस्तो पुराणहरू आजभोलि किन हुन्छन् भन्दाखेरि केही न केही लक्ष्य राखिएको हुन्छ, त्यो लक्ष्यसँग चाहिँ रकम जोडिएको हुन्छ, यति रकम उठाउने, यति रकम फलानुले गर्दा उठ्यो भन्ने खालको सुनिन्छ।
हजुर हजुर हजुर
त्यसैले गर्दा तपाईँहरूको पारिश्रमिकका कुराहरूदेखि लिएर होइन, त्यहाँ आउने भक्तजनहरूलाई पनि होइन मलाई त यो मान्छेले कर गर्छ वा चाहिँ त्यहाँ कर गरेको सुनिन्छ, यो चाहिँ यो कहिलेकाहीँ मोलमलाई जस्तो पनि सुनिन्छ नि त्यहाँनिर, यो नगर्न पाए पनि हुन्थ्यो भने जस्तो महसुस हुन्छ कि हुँदैन होला है?
हजुर हजुर। हुन्छ हजुर, त्यो हुन्छ। तर पनि फेरि मनले के भन्छ भने यो रकम आफ्नो लागि त होइन, त्यही समाजको विकासको लागि हो।
कहाँ जाने हो र? हो
फेरि मलाई त्यो कुराले मलाई आफूलाई सम्झाउन सजिलो चाहिँ हुन्छ, किनभने त्यो उठेको रकम पनि मन्दिर निर्माणमा अथवा कुनै कम्युनिटी हल अथवा अस्पताल बनाउन, अझ आजको दिनमा नेपालमा सयौँ मन्दिरहरू बनाएका छन्, सयौँ ठाउँमा हस्पिटल विद्यालयहरू खुलेका छन्, पुल बनेको छ, बाटो बनेको छ, भागवतकै माध्यमले बनाएका छन् नि त।
भनेको छन्। हो, किनभने यो सबै राम्रा पक्षहरू हुँदा हुँदै पनि पछाडि बसेर यसो हेर्दाखेरि चाहिँ त्यो कतिलाई महसुस हुने चाहिँ के हो भन्दाखेरि तपाईँहरूको पनि उद्देश्य संस्कार कथाहरू भनौँ, मान्छेलाई बुझाउँ, जागृत गरौँ भन्ने हो।
हजुर हजुर हो हजुर हो
तर त्यो अडियन्सलाई त्यो लाग्ने हो, तर आयोजकले चाहिँ यो मान्छे ल्यायो भने यसले कतिको पैसा उठाउन सक्छ भन्ने हिसाबले त हेर्ने होला, उसलाई वा कति पारिश्रमिक लिन्छ भन्ने हिसाबले पनि हेर्छन् होला नि त होइन।
हजुर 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 हजुर।
त्यसले गर्दा त्यो आम मान्छेमा पनि त्यो खालको प्रश्न चाहिँ छ नि त, कसको रेट कति हो भन्ने हुन्छ नि त फेरि होइन।
त्यसलाई त्यसरी नहेरेर चाहिँ यो समाजकै लागि गर्न खोजेको हो भन्ने कुरालाई चाहिँ विचार गर्नुपर्छ।
जसरी अघि हामीले कृष्णको वर्णन गर्दाखेरि चाहिँ उनका हजार गतिला अभ्यासहरू छन्, त्यसको लागि हामीले आँखा चिम्ल्या हुन्छौँ होइन, तर एक ठाउँमा कमजोरी छ कि भन्यो भने चाहिँ त्यसकै चर्चा बढी हुन्छ भने जस्तै होला यो पनि होइन।
हजुर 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 हो हजुर
कस्तो राम्रो कुराकानी भयो, मलाई त मजा लाग्यो, तपाईँलाई कस्तो लागेको नि थाहा भएन है।
एकदम आनन्द आयो। हजुर
धेरै धन्यवाद यो समय दिनुभयो। अनि त्यसपछि यो कुराकानीको समय चाँदो बाँधो सबै जुराइदिनु हुने हाम्रो विमल श्रेष्ठजी, उहाँको परिवार सबैलाई धेरै धन्यवाद।
हजुर हजुर धेरै धेरै
हाम्रो समुद्रराजजी बडा मिहिनेत गरिरहनु भएको छ, उहाँको दम्पति, उहाँहरूलाई पनि धन्यवाद।
हजुर
र तपाईँ जो श्रोता दर्शक हुनुहुन्छ तपाईँहरूले हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। सुबास कार्की बिदा हुन्छु, नमस्कार।
जय होस्।